Hello, welcome back to my YouTube channel. सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। फेरि त पनि तपाईँहरूको सामु धेरै समयपछि मिनी भ्लग लिएर आइसकेको छु। आज चाहिँ फेरि के गर्नु गइरहेको छु भने म चाहिँ भटमासको झार उखाल्न जाँदैछु। अस्ति नि तपाईँहरूलाई मैले कोदो रोपेको, भटमासको बिउ उखेलेको देखाएँ नि। अनि त्यो रोपेर पनि ठुलो भइसक्यो क्या। अनि त्यसमा चाहिँ फेरि झार पनि गोड्नुपर्छ अरे, पानी लिएर जाँदैछु। हेर्नु बाटो यस्तो छ, यस्तो घाम पनि छ। म फाइनली आइसकिसकेँ। यस्तो घाममा आउनुभएको भान्जा तपाईँ एक्लै? भान्जा उखाल्नु हुँदैछ। अनि भटमासको झार यस्तो छ। आमामा, यो के केमा पनि बदममा। यताको चाहिँ नउखाल्नु पर्ने हो क्या हो? यताको पनि उखाल्नु पर्ने होइन? हाम्रो भान्जा त कडक हुनु, यस्तो घाममा हेर्नु त साथीहरू। पानी खानु लिनु। यस्तो हुनुहुन्छ हाम्रो भान्जा, हेर्नु है। कसैले मन पऱ्यो भने लाइक कमेन्ट गर्नु है, त्यहाँदेखि भन्नु है म। हाम्रो भान्जा त कडा, यस्तो घाममा त 12 बजे झर्नु भएको रहेछ। होइन भन्नु त। पानी लिनु। हाम्रो भान्जासँग बिहे गर्ने मान्छे त भाग्यमान हुन्छ, त्यसै भन्छु म। हेर्नु त यस्तो झार उखाल्नु हुँदैछ कि एकछिनमा जा भन्नुभएको अरे कोकुले आइजानु भएछ। अब हामी चाहिँ उखाल्दैछौँ, म पल्लो छेउबाटै उखाल्नु पऱ्यो। अब झार उखाल्दैछौँ भटमासलाई। पुरा हेरिदिनु होला हाम्रो भिडियो। अस्ति सानो सानो बिरुवाहरू दल राखेर उखालेको त देख्ने भएको होला। यत्रो यत्रो भइसक्यो बिरुवा बोट। यसलाई गोड्नु, उखेल्नु, कुट्नु यति झ्याउ हुन्छ कि विरक्तै लाग्छ हो, विरक्तै लाग्छ। तपाईँहरूलाई एक्सर्साइज गर्नु मन छ भने, ज्यान फुर्तिलो बनाउनु मन छ भने, व्यायाम गर्नु कसरत गर्नु मन छैन भने चाहिँ पाहाडतिर बिहे गर्नु है। तपाईँहरूलाई एकदम कसरतको कसरत हुन्छ, होइन भान्जा? एक्सर्साइज कसरतको कसरत हुन्छ। राति सुत्नु बाहेक फुर्सद हुँदैन, सुतेपछि मात्रै आनन्द। अनि टोपी चाहिँ किन लगाएको भन्नुहुन्छ भने घाम छेल्नु। मेरो एकदम स्वर गइरहेको छ अहिले चाहिँ पुरा। जेनजीले चाहिँ एकदम आन्दोलन गरिरहेको क्रममा तपाईँहरू चाहिँ आन्दोलनको समाचारतिर एकदम हेर्नु हुँदैछ होला। हामी एकदम दालबडा गोड्ने काममा व्यस्त छौँ। कसले के गर्यो, कसलाई हान्यो, कसलाई मार्यो, केही थाहा हुँदैन। यता चाहिँ न रेडियो हुन्छ, न नेटवर्क चल्छ, न केही हुँदैन। यता चाहिँ के हुन्छ भने मात्र सीमित काममा व्यस्त हुन्छ। हुन्छ, मेरो भिडियो फुल हेरिदिनु होला, हेर्दै गर्नु होला। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले मलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला। त गाइस, मेरो भिडियो हेर्दै गर्नु होला।